दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 1 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज नेकपा एमालेको महाधिवेशन छ। नेकपा एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई निकै ठूलो झड्का लाग्ने पक्का पक्की भएको छ। एमालेमा केपी शर्मा ओलीको साथ धेरैले छोडेका छन् र विद्रोह गरेका छन्। रातारात केही केपी शर्मा ओलीले चमत्कार गरेनन् भने ईश्वर पोखरेल दर्शक महानुभावहरू नेकपा एमालेको अध्यक्ष हुने पक्का पक्की भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। त्यसैले उत्साहित ईश्वर समूह छ भने सङ्कटका सारथी समेत प्रदीप ग्यावालीले विद्रोह गरेपछि केपी शर्मा ओली सङ्कटमा परेका हुन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जाँचबुझ आयोगमा प्रधान सेनापति सिगदेलले आधा घण्टा दिए ब्रिफिङ, के के लियो त बयान, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक भएको भीम रावलको भनाई। पदाधिकारी नपाएपछि चार नेताले छोडे केपी शर्मा ओलीको साथ, दर्जन अरू कुन कुन नेताले छाडे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेको 11औं महाधिवेशनमा ओली र ईश्वर प्यानल आज प्रतिस्पर्धामा। भारतीय 200 र 500 का दरका नोट नेपालमा खुल्ला गर्ने सरकारको निर्णय। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले माग्यो अख्तियारको निर्णय। भिरकुटी मण्डपबाट रुँदै फर्किए प्रदीप ग्यावाली, केपी शर्मा ओलीले दिए धोका। केन्द्रीय सदस्यमा मात्रै दिए उम्मेद्वार, पार्टीमा गुटबन्दीको सम्भावना बढेको महेश बस्नेतको भनाई। अब बन्ने सरकारको नेतृत्व उज्यालो नेपालले गर्ने कुलमान घिसिङको भनाई। सर्वोच्च अदालतको आदेश विपरीत उद्योगीहरूको लाइन काट्ने तयारीमा विद्युत प्राधिकरण। मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, म त्यस्तो होइन भन्दै सुदन गुरुङको स्पष्टीकरण। केन्द्रीय सदस्यमा सुहाङ नेवाङको स्वतन्त्र उम्मेदवारी आफूतिर ल्याउने प्रयासमा ईश्वर पोखरेल समूह। पेट्रोलको मूल्य बढ्यो, डिजेल र मट्टीतेलको घट्यो। काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न को को लाग्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेकपा एमाले महाधिवेशनमा 11 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित। भिरकुटी मण्डपबाट किन रुँदै फर्किए त प्रदीप ग्यावाली? ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपाल श्रेष्ठले पनि छोडे साथ। जेनजी सरकार उत्रियो एक्सनमा, पूर्व सांसदका सिंगो परिवार विरुद्ध हाल्यो मुद्दा, भ्रष्टाचारको मुद्दा। मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोज्दै हिँडेको छ भन्दै नेपाली काङ्ग्रेसका कुन नेताले भने त केपी शर्मा ओलीको गुणगान गाउँदै नेकपा एमालेमा आएकी रामकुमारी झाँक्री समेत ओलीको पदाधिकारी सूचीमा अटिनिन् लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, हिजोदेखि आज अर्थात् रातभरिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै चमत्कार नगरेको भए केपी शर्मा ओली पक्का पक्की नेकपा एमालेको अध्यक्ष पदमा हार्ने निश्चित देखिएको छ। त्यसैले ईश्वर पोखरेल समूह उत्साहित देखिएको छ। दर्शक महानुभावहरू, ईश्वर पोखरेललाई निकै ठूलो साथ मिलेको बताइएको छ। संकटका सारथी प्रदीप ग्यावालीले समेत विद्रोह गरेपछि केपी शर्मा ओली संकटमा परेका हुन्। यस्ता विद्रोह गर्ने नेता केपी शर्मा ओली विरुद्ध दर्जनौ निस्किएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि अध्यक्ष केपी शर्मा ओलीको समूह संकटमा चुलिएको हो। एमालेको 11 महाधिवेशनलाई एकताको महाधिवेशन भनिए तापनि ग्यावालीले ओलीको साथ छोडेर केन्द्रीय सदस्यमा मात्रै उठ्ने निर्णयले ठूलो हलचल ल्याइदिएको छ। नेपाली काङ्ग्रेस एमाले गठबन्धन बन्दा होस् या अन्य राजनीतिक परिवर्तनहरूमा ओलीका वैचारिक र दरिलो सारथी रहेका ग्यावालीले साथ छोड्नाले केपी ओलीलाई संकटको बेला समस्या पर्ने स्थिति देखिएको छ। जुनसुकै संकटमा पनि अध्यक्ष ओलीको प्रतिरक्षामा उत्रिँदै आएका ग्यावाली अध्ययनशील नेता हुन्। यसैबीच उनी नेतृत्वको रक्षामा खरोसँग उत्रिन्थे। नेकपा एमालेको संगठन निर्माण र खास गरी नेता कार्यकर्तालाई सैद्धान्तिक र वैचारिक प्रशिक्षणमा उनको ठूलो योगदान छ। पार्टी स्कुल विभाग मार्फत उनले नेता कार्यकर्तामा विचार र सिद्धान्तको धार लगाउने गर्दथे। निरन्तर परीक्षण भएन भने नेता कार्यकर्ता भुत्ती हुने बताउँदै आएका उनले देशभर पुगेर पढाउने समेत गरेका थिए।
दर्शक महानुभावहरू, जुनसुकै विषयवस्तुलाई तार्किक र बौद्धिक रूपमा जवाब दिने उनी ओलीका अनेक गल्तीमा शालीन शैली प्रतिरक्षा गर्दै थिए। तर दर्शक महानुभावहरू, ओलीले राखेको उपाध्यक्ष पद छाडेर केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि उनले भिरकुटी मण्डपमा आँसु झारेका थिए। त्यहाँ पत्रकारहरूसँग कुरा गर्दै ग्यावालीले नेकपा एमालेको पदाधिकारीबाट अब कार्यकर्तामा झरेको समेत भावुक टिप्पणी गरेका थिए। भावुक देखिएका उनका आँखामा आँसु पनि देखिएको थियो। ग्यावालीले पार्टी राजनीतिमा जहिले पनि सङ्कटको बेला नेतृत्वलाई साथ दिएको बताउँदै अब पदाधिकारीबाट सामान्य सदस्यमा झरेको निष्कर्ष उनले सुनाएका थिए। यसले केपी शर्मा ओलीलाई आज ढालेले छाड्नेछ। रातारात केपी शर्मा ओलीले दर्शक महानुभावहरू चमत्कार गरेनन् भने केपी शर्मा ओली आज हार्ने निश्चित देखिएको छ। त्यसैले यता ईश्वर पोखरेल समूह दर्शक महानुभावहरू उत्साहित देखिएको हो। ईश्वर पोखरेल समूह दर्शक महानुभावहरू शालीन र भद्र शैलीमा बोल्ने नेता हुन्। त्यसैले पनि कतिपयले नेकपा एमाले भित्र अब केपी शर्मा ओलीको विकल्पमा जानुपर्ने बताएका छन्। दर्शकबिन, यता ओली समूहमा भएको विद्रोहबाट ईश्वर पोखरेल समूहलाई भने देखिने गरी लाभ पुगेको छ। केही नेताहरूले खुलेलै प्यानलमै बस्छु भनेका छन्। नखुले पनि धेरै उम्मेदवारी पर्दा हामीलाई टिम बनाउन सजिलो भयो, ईश्वर पोखरेलले पक्ष एक नेताले बताए। राजधानीमा राम्रो प्रभाव रहेका र कुनै समय केपी ओलीको प्रशंसाकै कारण चर्चामा आएका कृष्ण गोपाल श्रेष्ठ पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दिएका छन्। उनको प्रभाव बागमतीमा जबरजस्त रहेको नेताहरू बताउँछन्। अझ नेवारी समुदायका नेतालाई आफ्नो पक्षमा पार्न सकेकोमा पनि यो समूह खुसी देखिन्थ्यो। दर्शक महानुभावहरू, राजधानीकै अर्का नेता रघुजी पन्त पनि ईश्वर पोखरेल समूहमै रहेका छन्। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओलीले रातारात कुनै चमत्कार गरेनन् भने केपी शर्मा ओलीको बहिर्गमन नेकपा एमालेबाट पक्का पक्की देखिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोगमा बयान दिन जाँदैन, मैले मान्दैन कानुन भनिराखेको अवस्थामा जाँचबुझ आयोगमा प्रधान सेनापतिले समेत आधा घण्टा बयान दिएका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझ गर्न गठित आयोगमा सोमबार प्रधान सेनापति अशोकराज सिगदेल उपस्थित भएका छन्। अपराह्न 5 बजे सिंहदरबार स्थित आयोगको कार्यालयमा पुगेका सिगदेलले त्यहाँ करिब आधा घण्टा बिताएका थिए। जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्माले प्रधान सेनापति सहित 4-5 जना उपस्थित भएको र आफ्नो कुरा राखेर फर्किएको बताए। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले प्रधान सेनापति सिगदेलले आफ्नो सचिवालयका कर्मचारी सहित आयोगको कार्यालय पुगेर भदौ 23 र 24 गतेको घटनामा नेपाली सेनाले खेलेको भूमिका बारे ब्रिफिङ गरेको जानकारी दिएका छन्। भदौ 23 र 24 गते के के घटना भए, ती घटनापछि तत्कालीन अवस्थामा नेपाली सेनाले शान्ति सुव्यवस्था र अमयचन कायम गर्ने गरेका कार्यहरू, त्यससँगै नेपाली सेनाले तत्कालीन अवस्थामा छिटोभन्दा छिटो आवश्यक पहल कदमी लिएर परिस्थितिलाई सामान्यीकरण गर्ने सिलसिलालाई सहजीकरणको कार्य पनि गरेको थियो लगायतका धेरै बयानहरू दिएको समेत बुझिएको छ। अब केपी शर्मा ओली कसरी आउँदैनन् हेरौँला भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल जाने निश्चित जस्तै देखिएको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले अख्तियारको निर्णय मागेको छ। यो सँगै उनलाई झड्का लागेको हो। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते गरिएको निर्णय पेश गर्न आदेश दिएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा अनियमितता प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले मङ्सिर 29 गते यस्तो आदेश गरेको हो। अदालतले यस प्रकरणका साक्षीहरूलाई भौतिक उपस्थिति तथा श्रव्य दृश्य माध्यमबाट पनि उपस्थित गराई बकपत्र गर्न सकिने व्यवस्था गरेको छ। मुद्दाको दोस्रो सुनवाईका क्रममा अदालतले आवश्यक कागजात र प्रमाण सङ्कलनका लागि अख्तियारसँग उक्त निर्णय मागेको हो। यो मुद्दामा विशेष अदालतले नेता माधव कुमार नेपाललाई धरोटीमा रिहाई गरेको थियो। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता भारतीय 200 र 500 दरका नोट नेपालमा खुल्ला गर्ने सरकारले निर्णय गरेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्रकाश कुमार श्रेष्ठ नियुक्त गर्ने निर्णय पनि गरेको हो। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले श्रेष्ठलाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। आयोगको सदस्यमा डाक्टर सुनिता श्रेष्ठलाई नियुक्त गरिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सञ्चार मन्त्री खरेलले प्रचलित व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताका लागि आईटीका रूपमा हुलाक टिकट तास्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय समेत गरेको छ। यसैबीच सरकारले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 तथा भारतीय रुपियाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपियाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्राउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था सरकारले गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा रहेका सुहाङ नेमाङले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। आफूतिर ल्याउने प्रयासमा ईश्वर पोखरेल समूह रहेको छ। नेकपा एमालेको नयाँ नेतृत्वको लागि चुनाव हुँदैछ। 11औं महाधिवेशनमा केपी शर्मा ओली पक्षबाट ग्रीन सिग्नल तथा सन्तुष्ट बनेका नेताहरू ईश्वर पोखरेल लाइनमा खोल्न थालेका हुन्। ओली पक्षसँग असन्तुष्ट नेताहरू आउन थालेपछि यो समूहलाई केही राहत मिलेको हो। पोखरेल निकट एक केन्द्रीय सदस्यका अनुसार आइतबारसम्म उम्मेदवारीको खडेरी पर्ने देखिएकोमा अहिले एकाएक आकांक्षीहरू बढेको पाइएको छ। ती नेताका अनुसार संस्थापन पक्षीय गुड्डुबाट ग्रीन सिग्नल नपाएका नेताहरू एकपछि अर्को गर्दै पोखरेल समूहको सम्पर्कमा आउन थालेका हुन्। हिजो लिस्ट कसरी बनाउने, के के को को राख्ने भन्ने चिन्ता थियो, आज त्यस्तो भएन। ती नेताले भने हिजो मान्छे नपाएर छटपटी थियो, आज धेरै भएर व्यवस्थापन समस्या भएको छ। संस्थापन पक्षको सूचीमा नपरेपछि इलामका सुहाङ नेमाङ केन्द्रीय सदस्य स्वतन्त्र उम्मेदवारी दिएका छन्, तर इतर पक्षले आफ्नो समूहका नेता भनेर प्रचार गर्न थालेको छ। केन्द्रीय सदस्य युवराज बास्कोटा भन्छन्, सुहाङ हामीतिर हुनुहुन्छ, हामी उहाँ जस्तो प्रतिभा र राजनीतिक संस्कार भएका युवालाई उत्तराधिकारी बनाउन चाहन्छौँ। संस्थापनबाट केन्द्रीय सदस्यको उम्मेदवारी रहेको कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले सुहाङ पहिलो लिस्टमा नपरे पनि मतदातासम्म लिस्टमा पर्ने बताएका। दर्शक महानुभाव, यसैबीच यता संविधान संशोधन गर्ने शर्तमा सांसद पुनर्स्थापना गर्दा हुने सुदन गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अगुवा मध्येका एक सुदन गुरुङले आफू लडेर र भिड्ने बाहेकको कुरा गर्ने मान्छे नभएको बताउँदै आफूले कुनै पनि नेतालाई अहिलेसम्म नपिटेको बताएका छन्। कान्तिपुर टेलिभिजनको एक कार्यक्रममा उनले लड्ने भनेको प्रतिस्पर्धा गर्ने कुरा भएको बताउँदै उनले भने, मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, तर म त्यस्तो मान्छे होइन, तर म जस्तो सुकै भ्रष्ट नेतालाई पनि धम्क्याउन तयार छु। उनले आफूहरूलाई गिराउन नेताहरू जुन हदसम्म पनि जान तयार भएको समेत बताए। बाराको सिमरा स्थित एमाले नेता किसान श्रेष्ठको घरमै छिरेर धम्क्याउनु भएको होइन भन्ने प्रश्नमा उनले भने, उहाँले गाउँलेहरूलाई त्रसित बनाउनु भएको रहेछ, नु चुन चुनकर मारुङ्गा भनेर भिडियो निकाल्नु भएको रहेछ, घर घरमा मान्छे पठाएर थर्काउनु भएको रहेछ, यस्तो नगर्नुहोस् भनेर भन्नु नपाउनु हामीले उनले प्रश्न गरेका छन्। कान्तिपुर साइडमा कुराकानी गर्दै गुरुङले संविधान संशोधन गर्नका लागि सांसद पुनर्स्थापना गर्न सकिने विषयमा पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले भने, सांसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर र त्यो सांसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा रहेको उनले बताएका छन्। उनले यो अन्तिम विकल्प भएको र यो काम गर्नका लागि दलका नेताहरू बीचमा विश्वास नभएको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभामा आफूहरूलाई 70% हिस्सा दिनुपर्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्देशन बमोजिम प्रशासनिक पुनरावलोकन सुन्नुपर्ने सर्वोच्च अदालतको आदेश विपरीत नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड विवादमा उद्योगीहरूको लाइन काट्ने तयारी गरेको छ। सर्वोच्च अदालतले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणलाई विधि शास्त्र र संवैधानिक व्यवस्था सम्झाउँदै डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा प्रशासनिक पुनरावलोकन सुन्नुपर्ने आदेश 22 मङ्सिरमा दिएको थियो, तर त्यो आदेशको लिखित पाठ आइतबार मात्रै आएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्देशन नै अवज्ञा गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङ तथा नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालले प्रशासनिक पुनरावलोकनको प्रक्रिया थालेका थिएनन्। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, उद्योग मन्त्री अनिल कुमार सिन्हा तथा स्वयं घिसिङले विवादित बक्यौदा रकमलाई 28 किस्तामा विभाजन गरी त्यसको एक किस्ताबाट धरौटी बुझाएपछि पुनरावलोकन सुन्ने सहमति रहेकोमा त्यो पनि घिसिङ र सिलवालले अवज्ञा गरेको बताइएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतको आदेश विपरीत उद्योगीहरूको लाइन काट्ने तयारीमा विद्युत प्राधिकरण रहेको बताइएको छ। सर्वोच्च अदालतको आदेशको पत्र प्राधिकरणमा हालसम्म प्राप्त नभएकाले भोलिबाट लाइन काट्ने तयारी गरिएको कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशनमा आज मंगलबार नयाँ नेतृत्व चयनको लागि आज मतदान हुँदैछ। अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल बनाएर मैदानमा खडा भएका छन्। निर्वाचन आयोगले जारी गरेको कार्यतालिका अनुसार दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म मतदानको समय तोकिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत मंगलबार नयाँ नेतृत्वको मतदान हुन लागेको छ। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुन लागेसँगै 11 जना निर्विरोध रूपमा दर्शक महानुभावहरू निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयन प्रक्रियामा 11 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका छन्। निर्वाचित आयोगले सोमबार राति सार्वजनिक गरेको उम्मेद्वारको प्रारम्भिक नामावली अनुसार विभिन्न समूहमा एकल उम्मेद्वार परेपछि उनीहरू निर्विरोध निर्वाचित भएको बताइएको छ। सार्वजनिक गरिएको प्रारम्भिक नामावली अनुसार विभिन्न समूहमा एकल उम्मेदवारी परेपछि उनीहरू निर्वाचित भएका हुन्। लुम्बिनी प्रदेशबाट महिलातर्फ गुमादेवी आचार्य, मेनका कुमारी पोखरेल र शान्ति देवी ढकाल निर्विरोध निर्वाचित भएका छन्। प्रदेशबाट महिला केन्द्रीय सदस्यमा 3 जना निर्वाचित हुने व्यवस्था अनुसार 3 जनाको मात्र उम्मेदवारी परेकाले उनीहरू निर्विरोध भएका हुन्। यस्तै मधेसी क्लस्टरतर्फ युवा अमर कुमार यादव निर्विरोध निर्वाचित भएका छन्। समावेशी समूह अन्तर्गत मुस्लिम महिलातर्फ खजिदा खातुन सिद्दकी लगायतका निर्विरोध निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा हेरफेर गरेको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोलको मूल्य बढाउने तथा डिजेल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ मूल्य वृद्धि भएको छ भने डिजेल र मट्टीतेलमा प्रति लिटर 4-4 रुपियाँमा मूल्य घटाइएको छ। यो नयाँ सूची अनुसार भोलि आजबाट लागू। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको भीम रावलले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न निष्पक्ष र स्वतन्त्र मताधिकारको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी बाजुराको एकता सन्देश सभालाई सदरमुकाम मार्थबीमा सम्बोधन गर्दै भीम रावलले सरकारले जेनजी आन्दोलनका क्रममा फरार कैदीबन्दीलाई निर्वाचनको मिति अघि नै पक्राउ गर्नुपर्ने, लुटेरा हतियारलाई नियन्त्रणमा लिनुपर्ने नेता रावलले काङ्ग्रेस एमालेको व्यथिति र अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनले नेपालको स्वाधीनता, जनताको हक अधिकार, गौरव र समृद्धिलाई माथि उठाउन नेपाली कम्युनिस्ट पार्टीले संकल्प गरेको समेत उल्लेख गरेका छन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका ओली निकट नेताहरू भने तितर बितर भएका छन्। पछिल्लो समय उनकै धेरै निकट भनिने नेताहरू पनि दर्शक महानुभावहरू रुष्ट बनेका छन्। नेकपा एमालेको जारी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नअटाएका नेताहरूले धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्न थालेका छन्। ओलीकै प्रिय पात्र मानिने राजेन्द्र गौतमदेखि युवा नेता सुङहाङ नेमाङसम्मले स्वतन्त्र उम्मेदवारी दिन लागेका हुन्। पार्टी प्रचार विभाग प्रमुख समेत रहेका गौतम ओलीको सूचीमा नअटाएपछि असन्तुष्ट भएका छन्। यसअघि अध्यक्ष ओली समक्ष उपमहासचिवको आकांक्षी बताए तापनि सूचीमा नपरेपछि रुष्ट बन्न बाध्य भएका हुन्। स्रोतका अनुसार गौतम उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। त्यस्तै युवा नेता नेमाङ पनि केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी दिन लागेको बुझिएको छ। यता उपमहासचिव प्रदीप ग्यावाली पनि दर्शक महानुभावहरू उनीसँग रुष्ट भएका छन्। रघुजी पन्तले पनि दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेका छन्। एमालेका नेता रघुजी पन्तले 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। केपी शर्मा ओली समूहबाट अलग भएर पन्त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबाट उपाध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका हुन्।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले पनि ओलीलाई साथ छोडेका छन् भने उहाँबाटै पीडित भएको बताएका छन्। एमालेको जारी 11औं महाधिवेशनमा सचिव पदमा आफ्नो दाबी अगाडि सारेका नेता कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको घोषणा गरेका छन्। उनले एक कुराकानीका क्रममा आफू ओलीको व्यावहारिक पक्षबाट अत्यन्तै पीडित भएको घोषणा समेत गरेका हुन्। काठमाडौँको भेरकेटी मण्डपमा जारी बन्द सत्रमा अहिले उनले आफ्नो उम्मेदवारी दर्ता गराइरहेको टेलिफोन सम्पर्कका क्रममा जानकारी दिएका छन्। समयकाल परिस्थिति अनुसार पार्टीको अहिलेको सन्दर्भमा आवश्यकता अनुसार मैले आफूलाई धेरै ठुलो पनि भनिन, सचिवमा चाहिँ जानुपर्दछ भन्ने मेरो माग थियो। श्रेष्ठले भने मलाई उपाध्यक्षमा पनि प्रस्ताव आएको थियो, म उपाध्यक्षमा चाहिँ तयार भइन, सचिवमा आफूलाई अहिलेलाई यो पाली उपयुक्त छ भनेर अगाडि सरे। सचिवको नोमिनेसनका लागि नाम दर्ताका लागि लाइनमा बसेको छु उनले बताए। उनले आफू पार्टीको चौथो महाधिवेशनदेखि निरन्तर लागिरहेको भन्दै त्यति बेला पनि सचिवमा उठ्छु भन्दा ओलीले नाम काटिएको बताएका छन्। दर्शक महानुभावहरू, यसअघि केपी शर्मा ओलीलाई कसैले हल्लाउन सक्दैन भन्दै केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपालले भने ओलीलाई साथ छोडेका छन्। दर्शक महानुभावहरू, यता प्रदीप ग्यावालीले साथ छोडेपछि सबैभन्दा ठूलो झड्का केपी शर्मा ओलीलाई लागेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको शक्ति केन्द्रमै गम्भीर दरार देखिएको हो। ओली समूहभित्र महासचिव पदलाई लिएर चर्किएको विवाद अब नियन्त्रण बाहिर गएको हो। चितवनमा भएको 10औं महाधिवेशनमा ओलीकै इच्छामा महासचिव बनेका शङ्कर पोखरेललाई फेरि दोहोऱ्याउने ओलीको प्रयासले गुन्डुमा दुई दिनदेखि चलिरहेको छलफल पूर्ण रूपमा ठप्प बनेको छ। बारम्बार बसेका बैठक निष्कर्षविहीन भएपछि ओली समूहभित्रको आन्तरिक सङ्कट सतहमै देखिन थालेको हो। शनिबारदेखि नै महासचिवको नाम टुङ्ग्याउने केपी ओलीको प्रयास आकांक्षीहरूको टकरावमा अड्किएको हो। पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र प्रदीप ग्यावाली बीच सहमति नजुटेपछि गुड्डु बैठक असहज बनेको हो। महासचिव पदमा सबैभन्दा बलियो दावेदारी पेश गरेका उपमहासचिव प्रदीप ग्यावाली अडानमा उभिएपछि ओली चाहेर पनि बैठकलाई निचोलमा पुर्याउन सकेका छैनन्। ओली भने अझै पनि पोखरेललाई निरन्तरता दिनुपर्ने, शङ्कर पोखरेललाई निरन्तरता दिनुपर्ने अडान नै रहेका छन्। ओलीले उनलाई उपमहासचिवमै सीमित राख्न खोजेपछि 4 दिन अघि नै ग्यावालीले महासचिव नपाए केन्द्रीय सदस्यमा मात्रै उठ्ने चेतावनी दिएका थिए। महासचिव भन्दा पनि लडिन, तल पनि लड्दिन ग्यावालीले ओलीलाई भनेका थिए। अन्ततः दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई प्रदीप ग्यावालीले साथ छोडिदिएका छन्। यसबाट पनि केपी शर्मा ओलीको हरि बिजोक हुने देखिएको छ। यसबारे के दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोजेर हिँडिरहेको नेता रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तार गर्नमा केन्द्रित रहेको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजिरहेको हिँडिरहेको उनको आरोप छ। छानी छानी भ्रष्टहरूलाई मन्त्री नै मात्रै बनाएको उनको दाबी रहेको छ। उनले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्तो देखिए भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने केही केन्द्रित नभएको समेत उनले टिप्पणी गरेका छन्। उनले भने सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ, ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर भ्रष्टहरूलाई भर्ती गरेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुड्डुमा केपी ओलीलाई संरक्षण गरिरहेका नेता महेश बस्नेतलाई सचिव उपहार ओलीले दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको दुई तिहाईको सरकार गुमाउँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता मात्र होइन सुरक्षामा समेत गुमाउने अवस्था पुगेका हुन्। सङ्कटको त्यो घडीमा ओली करिब 11 दिन नेपाली सेनाको मकवानपुर ब्यारेकमा लुकेर बसे र त्यहाँबाट उनलाई सुरक्षित निकालेर भक्तपुरको गुड्डुमा पुर्याउने मिसन सम्हाल्ने पात्र थिए पोलिट ब्युरो सदस्य महेश बस्नेत। ओलीका लागि ढाल बनेर उभिएका बस्नेत आज एमालेको 11औं महाधिवेशनमा पार्टी सचिव पदका उम्मेद्वार बनेका छन्। पार्टीभित्र यसलाई कुनै पनि राजनीतिक मूल्याङ्कन होइन, ओलीको सुरक्षा र सेवाको उपहारका रूपमा हेरिएको छ। त्यसअघि गुड्डुमा केपी शर्मा ओलीको सुरक्षा प्रबन्धनदेखि वासस्थानसम्मको व्यवस्था उनैले बस्नेतले मिलाएका थिए। जेनजी आन्दोलनले सडक तातिरहेका बेला एमालेका अधिकांश नेता मौन बसे, तर बस्नेत खुलेर ओलीको पक्षमा बोले।
युवाहरू सडकमा उतारेर गुड्डुलाई ओलीको निजी किल्ला जस्तै बनाइदिए। ओली गुड्डु पुगेदेखि उनका वरिपरि घुम्ने, सुरक्षा सम्हाल्ने र जोखिम मोलेर उभिने जिम्मा बस्नेतकै हातमा थियो। नेताको व्यवस्थापनको लागि उनी सबै खाले हद अपनाएका थिए। जेनजीहरूलाई आतंककारी, हत्या काट्छु, मार्छु, बदला लिन्छौ, मान्छे लगाउँछौ, लाखौं मान्छेले कुट्छौ लगायतका तुच्छ शब्दहरू समेत बोलेका थिए। अहिले त गुड्डुमै ओलीका लागि छुट्टै कुटी निर्माण समेत थालिएको छ। त्यही आश्रम स्थलका मुख्य पहरेदार बस्नेतलाई महाधिवेशनमा सचिव पदको टिकट दिएको छ। केपी शर्मा ओलीले आफ्ना निकटहरूलाई जे पनि गर्न सक्छन् भन्ने उदाहरण फेरि पेश भएको छ। दर्शक महानुभावहरू, जेनजीहरूलाई गाली गर्दै नेकपा एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीले भने केपी शर्मा ओलीको उपहार नपाएको चर्चा चलेको छ। ओलीको पदाधिकारी सूचीमा समेत रामकुमारी झाँक्री नअटेकी हुन्। उनी सदस्यमा सीमित रहेकी छन्। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा नयाँ नेतृत्वको लागि अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षले प्यानलले खडा गरेर प्रतिस्पर्धामा उत्रिएका हुन्। दुई टोलीले प्रतिस्पर्धाका लागि प्यानल खडा गरिरहँदा पदाधिकारीको दावेदारीमा नयाँ अनुहार समेत देखिएका छन्। तर नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसले तत्कालीन नेकपा माओवादी केन्द्रसँग एकात्ता गर्ने क्रममा असन्तुष्टि जनाउँदै एमाले फर्किएकी रामकुमारी झाँक्री भने केन्द्रीय सदस्यहरूको प्रतिस्पर्धामा सीमित भएकी छन्।